Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरहरूको क्लास 10 को री-इक्जामको डेट, बीएससी सीएसआईटी को इन्ट्रान्स डेटको चेन्ज अनि क्लास 12 को चाहिँ हजुरहरूको जुन री-इक्जामको रुटिन सरिसकेको छ त्यसको बारेमा चाहिँ जानकारी लिएर आएको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो जेनजी आन्दोलनले गर्दा चाहिँ हजुर सबैहरूको इक्जाम र रिजल्ट्समा चाहिँ धेरै नै प्रभावित गरेको छ। त्यसैले हजुरहरूले चाहिँ यो राष्ट्रिय परीक्षा बोर्डको चाहिँ यो हजुरले नोटिस हेर्न सक्नुहुन्छ, जसमा चाहिँ हजुरहरूको जुन 28 र 29 गते रहेको हजुरहरूको कक्षा 12 को री-इक्जामको डेट थियो त्यसलाई चाहिँ सारेर 2082 साल असोजको 7 गते मङ्गलबार र असोजको 8 गते बुधबार चाहिँ हुने भएको छ है। अनि यसको हुने प्रोसेस चाहिँ सेम पहिलाको जस्तै प्रोसेसले हो, हजुरको बिहान 11 बजेदेखि 2 बजेसम्म हुन्छ। त्यसै गरी अब धेरैजना भाइ बहिनीहरू हुनुहुन्छ अथवा सिनियरहरू हुनुहुन्छ जो चाहिँ एकदम ओल्ड ब्याचकोले चाहिँ हाम्रो रिजल्ट कहिले आउँछ भनेर चाहिँ धेरै सोध्नु भएको थियो। हजुरको रिजल्ट चाहिँ अहिलेसम्म आउनुपर्ने हो, तर यो जेनजी आन्दोलनले गर्दा चाहिँ हजुरको रिजल्ट चाहिँ झन् पछाडि झन् पछाडि सर्दै गइसकेको छ है। मैले यसको बारेमा पनि सोधेको थिएँ हजुरहरूको लागि क्लास 12 को चाहिँ ओल्ड रिजल्ट चाहिँ कहिले आउँछ भनेर। अनि यसको बारेमा चाहिँ के जानकारी आएको थियो भन्दा चाहिँ हजुरको रिजल्ट आयो भने चाहिँ दसैँ तिहारको बिचमा आउन सक्छ अथवा छठपछि चाहिँ आउन सक्छ, भर्खर भर्खर चाहिँ नआउन सक्छ भन्ने कुरा चाहिँ हजुरहरूको आइसकेछ। किनभने चाहिँ दसैँ आउनलाई जम्मा एक हप्ता मात्रै बाँकी छ है त। सो त्यसै गरी चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ कि बीएससी सीएसआईटी 6th सेमको चाहिँ फर्मको अवधि चाहिँ बढाइसकेको छ। फर्मको अवधि चाहिँ भदौको 31 गतेसम्म मात्रै थियो, तर यो जेनजी आन्दोलनले गर्दा चाहिँ अब डेट चाहिँ कार्तिकको 12 गतेसम्म सरेको छ। सो यदि हजुरले 6th सेमको फर्म भर्नु भएको छैन भने चाहिँ हजुरले बीएससी सीएसआईटी अन्तर्गत 6th सेमको चाहिँ फर्म भर्न सक्नुहुन्छ। त्यसै गरी सीएसआईटी भित्रकै हजुरहरूको इन्ट्रान्सको डेटको चाहिँ धेरैजना एकदम कन्फ्युज हुनुभएको थियो कि हजुरहरूले कहिले भर्न सक्नुहुन्छ यस्तो भनेर चाहिँ धेरैजना कन्फ्युज हुनुभएको थियो है। तर हजुरको लागि चाहिँ अझै पनि टाइम थपिदिइसकेको छ है त। हजुरले अब के गर्न सक्नुहुन्छ भन्दा चाहिँ असोजको 31 गतेसम्म हजुरले अब फर्म भर्न सक्नुहुन्छ, तर हजुरलाई पैसा चाहिँ दोब्बर दस्तुर लाउने भयो होइन। हजुरको अब पहिला जति तिर्नु भएको थियो त्यसको भन्दा चाहिँ ठ्याक्कै डबल पैसा चाहिँ हजुरले तिरेर बीएससी सीएसआईटी को चाहिँ हजुरले इन्ट्रान्सको फर्म चाहिँ भरेर दिन सक्नुहुन्छ। अब धेरैजनाको बिग्रेको थियो, त्यस्तो मान्छेले पनि अब दोब्बर दस्तुर तिरेर चाहिँ हजुरहरूले चाहिँ दिन पाउनुहुन्छ। अनि यसले गर्दा सबैभन्दा सजिलो कुरा के भयो भन्दा क्लास 12 मा फेल भएको भाइ बहिनीहरूले चाहिँ आफ्नो री-इक्जाम दिएर राम्रोसँग पास भएर अब चाहिँ हजुरले फर्म भर्न सक्नुहुन्छ है। यसको लागि चाहिँ हजुरहरूले टेन्सन हुन्न। यदि हजुरलाई कुनैमा एनजी आएको छ, ओरेको छ भने चाहिँ हजुरले अब सीएसआईटी चाहिँ इक्जाम आफू पास भएर राम्रोसित चाहिँ दिन सक्नुहुन्छ। अब त्यसै गरी हजुरहरूको कुरा आउँछ कक्षा 10 को है त। अब हजुरको क्लास 10 को रिजल्ट किन आएन भन्ने चाहिँ धेरै प्रश्न चाहिँ भाइ बहिनीहरूले मलाई सोध्नु भएको थियो होइन। अब हजुरहरूको रिजल्ट आउनु पर्ने भनेको खास भने दसैँको अगाडि भनेर चाहिँ मैले हजुरलाई पहिले भनिदिएको थिएँ। हजुरहरूको क्लास 11 को रेजिस्ट्रेसन फर्मको क्लोज डेट भन्दा चाहिँ अगाडि आउँछ। सो रेजिस्ट्रेसन फर्म पनि खुलिसक्यो, हजुरहरूको रेजिस्ट्रेसन क्लोज डेट पनि दिइसकेको छ। तर के भइरहेको छ भन्दा चाहिँ यो जेनजी आन्दोलनले गर्दा सबै कुरा पछाडि सरिरहेको छ। कक्षा 10 मा पढ्ने री-इक्जाम दिएको भाइ बहिनीहरू चाहिँ आत्तिन चाहिँ पर्दैन। हजुरहरूको क्लास 11 को चाहिँ रेजिस्ट्रेसनको फर्म क्लोज हुनभन्दा अगाडि चाहिँ हजुरहरूको चाहिँ आउँछ रिजल्ट जसरी भए पनि। त्यसपछि चाहिँ हजुर एडमिसन भएर बल्ल हजुर चाहिँ पढ्न पाउनुहुन्छ। किनभने त्यति नभए चाहिँ हजुरहरूको लस हुने चान्सेस चाहिँ एकदम धेरै हुन्छ। हजुरहरूको सबैभन्दा ढिलो भयो हजुरको तिहारभन्दा अगाडि चाहिँ जसरी भए पनि आउँछ, तर मोस्ट प्रोभाब्ली चाहिँ हजुरको 6 गतेभित्र चाहिँ हजुरहरूको रिजल्ट आउँछ है। सकेसम्म चाहिँ यही हप्ताभित्र चाहिँ आउने कुरा हो खासमा। तर अब जेनजी आन्दोलनले गर्दा चाहिँ हजुरहरूको चाहिँ डकुमेन्ट्सदेखि लिएर सबै कुरा अब कता छ, छताछुल्ल छ कि सेफ छ कि छैन भन्ने कुराको चाहिँ यही कुराको चाहिँ एकदम अन्यल हो। यदि सेफ छैन भने चाहिँ यदि हजुरको री-इक्जाम पनि फेरि गराउन सक्छ अथवा हजुरलाई त्यत्तिकै पास पनि गराइदिन सक्छ होइन। सो यो कुरा चाहिँ सबै टोटल्ली एनइबीमा डिपेन्ड छ। अब के हुन्छ भन्ने कुरा चाहिँ हजुरको एनइबीबाट अफिसियल नोटिस आइसके मात्रै थाहा हुन्छ। त्योभन्दा अगाडि चाहिँ त्यस्तो केही हजुरहरूको नोटिस आएको छैन। हजुरहरूको आन्सर सिट जल्ने ओर्ने चाहिँ भएको छैन। यो कुरा चाहिँ हजुर ढुक्क बस्नुहोस्। हजुरको आन्सर सिट चेक भइसकेको छ, अब रिजल्ट पब्लिस गर्न मात्रै बाँकी हो। So we are waiting for NEB to publish their हजुरहरूको रिजल्ट। त्यसपछि चाहिँ हामी चाहिँ लाइभमा बसेर हजुरहरूको रिजल्ट पनि चेक गरिन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.